ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपालीहरूको महान चाड दशैं सुरु भइसकेको छ। चाडपर्वमा अधिकांशको बिदाको समय हुने भएकाले पनि आफ्नो कर्मस्थानबाट जन्मस्थानको गन्तव्य धेरैका लागि अनिवार्य जस्तो हुन्छ। तर यस वर्ष कोरोना संक्रमणको डर र त्रासका कारण मानिसहरूको चहल पहल निकै कम छ। अति आवश्यक बाहेक धेरैजना यति बेला आफू बसेको स्थानबाट बाहिर जान हिचकिचाइरहेका छन्, जसको प्रभाव सार्वजनिक सवारी साधनदेखि व्यापार व्यवसायमा परेको छ। दशैं सुरु भइसक्दा पनि लामो दूरी तथा छोटो दूरीका सवारी साधनमा खासै भिडभाड देखिएको छैन। अघिल्ला वर्षमा सवारी साधनमा यात्रा गर्ने यात्रुहरूको भिड थामी नसक्नु हुने गरेको भए पनि यस वर्ष गाडी खाली खाली गुड्न बाध्य भएका छन्। यस्तै वर्षभरिको एक तिहाई दशैं तिहारको समयमा व्यापार हुने समय हो, तर यस वर्षको दशैंमा व्यापार कसैको पनि छैन। दशैंमा व्यापारीहरूलाई सामान बेच्न भ्याइ नभ्याइ हुने बेला भए पनि बजारमा चहल पहल नै छैन। 6 महिना लामो लकडाउनका कारण धराशायी बनेका व्यापारीहरू दशैंमा समेत व्यापार नहुँदा निराश भएका छन्। विगतमा दशैं सुरु हुने अघि चहल पहल हुने अधिकांश व्यापारिक क्षेत्रहरू अहिले सुनसान रहेका छन्। यिनै विषयमा केन्द्रित हुनेछौँ आजको बिग न्युजमा। बडादशैं सुरु भए पनि घर फर्कनेको संख्या यस वर्ष अत्यन्तै कम छ। कोरोना संक्रमणका कारण विद्यालयमा पढ्ने विद्यार्थीदेखि रोजगार समेत गुमाएका धेरै मानिसहरू 6 महिना अघि नै राजधानी छोडिसकेका छन्। त्यसका कारण पनि लामो दूरीका सवारी साधनमा खासै भिडभाड देखिएको छैन। काठमाडौंबाहिर जाने मुख्य नाकाहरू कलंकी र कोटेश्वर क्षेत्रमा सवारी साधनमा भिडभाड देखिएको छैन। अघिल्ला वर्षमा ती क्षेत्रमा यति बेला यात्रुहरूको थामी नसक्नु भिड हुने गरेको भए पनि अहिले सुनसान जस्तै देखिन्छ।
अघिल्ला वर्षमा दशै सुरु भएसँगै काठमाडौँ उपत्यकाबाट घर फर्किनेहरूको चहल पहल बस पार्क, कलंकी र कोटेश्वर क्षेत्रमा निकै देखिन्थ्यो। अग्रिम टिकट बुकिङ गर्दा समेत सहजै यात्रा गर्न मुस्किल पर्ने गर्दथ्यो। तर यस वर्ष कोरोना संक्रमणका कारण ती क्षेत्र सुनसान छन्। लामो दूरीमा यात्रा गर्ने सवारी साधन नै न्यून देखिन्छन् भने यात्रुहरूको संख्या पनि निकै कम छ। कार्तिक 1 गतेदेखि सरकारले सवारी साधनको पुरानै भाडादर कायम राख्ने तर पूर्ण क्षमतामा यात्रु राख्न पाउने व्यवस्था गरेको छ। तर पनि यात्रु नपाउँदा समस्या भएको यातायात व्यवसायीहरूको भनाइ छ।
अहिले तपाईँको पोहोर पराभन्दा अहिले कोभिडले अलिकति असर गरेको छ। अनि त्यहाँमाथि नेपाल गभर्मेन्टले के गरेको छ भने अब यस्तो कोभिडको बेला छ अनि तपाईँको मान्छे गाडीमा धेरै हाल्ने भनेको छ। मान्छे गाडीमा धेरै हाल्दाखेरि तपाईँको त्यहाँ कोभिडले असर गर्छै गर्दैन होइन। मेन चाहिँ अब गभर्मेन्टले के भन्छ, मान्छे धेरै हाल पुरानै भाडा चला भनेको छ। ठिक छ, पुरानै भाडा चलाए पनि त्यो त केही आपत्ति भएन, तर मान्छे एउटा गाडीमा बढी 15 जना 16 जना हालेपछि त्यहाँ तपाईँको कुनै बिरामी कोभिडको मान्छे पऱ्यो भने के हुन्छ? अब जोखिम यस्तो छ। अब यो समयमा गभर्मेन्टले ख्याल गर्नुपर्ने हो जनताको, तर जनतालाई चाहिँ गभर्मेन्टले हेरेको छैन। गभर्मेन्टले तपाईँको 15 जना हाल भनेको छैन, भाडा चलेको लिउ भनेको छ, त्यो ठिक छ मानौँ। तर जस्तो अब मैले चिनेको मान्छे भयो भने त्यहाँ बस्ला, तर अर्को आयो भने बस्दैन नि त, किनभने मान्दैन नि। अनि त्यो भएपछि तपाईँको के भने गाडीलाई अब 7 महिनादेखि लकडाउन छ, व्यवसाय सबै तपाईँको अहिले लसमा गइरहेछ, ब्याङ्कको किस्ता तिर्नु परिरहेछ, सबलाई गाह्रो भइरहेछ नि त। गभर्मेन्टले यो चाहिँ हेर्नुपर्ने हो, तर हेरिरहेको छैन।
सरकारले पुरानै भाडा दर कायम गरे पनि यात्रु पाउन कठिन भएको सवारी चालकहरू बताउँछन्। बसमा पूर्ण क्षमतामा यात्रु राख्दा जोखिम बढी हुने भएकाले यात्रुहरू नै बस चढ्न नमान्ने गरेको चालकहरू बताउँछन्।
माग लाउँछ सेनिटाइजर लगाएछौँ। अब एउटा एकजना भनेको त त्यही हो, दुईजना बस्ने हो, फेरि भाडा त्यो लिनु भने त्यो पुरानो भाडा लिनु भनेर भनेको छ भनेर अलिक भर्खर सुने, हामी सुन्न चाहिँ खै हामी केही थाहा भएन सर। अब पहिलाको अब सुनेको हो भने 50% बढाएर लिनु भने हो होइन, अब डबल डबल भएदेखि अब त्यही पुरानै भाडा हो।
पहिलाको सिस्टम जस्तो छ त्यस्तै हो सर। अब दुईजनाको सिटमा दुईजनै हाल्ने, चारजनाको सिटमा चारजनै, अब दुईजनाको अब एकजनाको सिटमा एकजनाको सँगै भयो भने अब परिवार पनि अब अरू मान्छे आए पनि सँगै, परिवार भए पनि सँगै भयो भने अब अरू मान्छे अब सिङ्गल सिङ्गल आयो भने पनि सँगै एकै ठाउँमा।
बसमा यात्रा गर्ने यात्रुहरू पनि असुरक्षित महसुस भएको बताउँछन्। सवारी साधनमा यात्रा गर्ने यात्रुको संख्या न्यून भएको तर लामो समय कुरेरै भए पनि पूर्ण क्षमतामा यात्रु राख्ने गरेकाले जोखिम महसुस भएको यात्रुहरूको भनाइ छ। यस्तै सार्वजनिक सवारी साधनमा भौतिक दूरी कायम नगर्ने, मास्क र सेनिटाइजरको प्रयोग नगरेको पाइएकाले पनि संक्रमणको जोखिम महसुस भइराखेको यात्रुहरू बताउँछन्।
सर, यहाँ पेसेन्जर नभएर गाडी घुमा घुमाइ छ। अब पेसेन्जर बढी भएको बेलामा पनि तपाईँको गाडीले अब छिटो लाने भन्ने हुँदैन। त्यो एउटा टाइम टेबल कति बजेर त त्यसमा अन्यलमा गरियो सर। माइक्रोको व्यवस्थापन त यो त राम्रो, अहिले यहाँ पेसेन्जर नआउँदा राम्रो छ, पेसेन्जर खालियो भने उसै उसै त हुन्छ नि होइन सर। खुल्ला 2 मिटरको दूरी कायम गर्ने हुन्छ। अहिले लोकल बसमा आएको अब पुरा खाना खाँदा हालेको अब एक किसिमको काठमाडौँको जिल्ला प्रशासनले त्यति राम्रो काम नगरेको कि मलाई अनुभव भइरहेको छ सर। हाम्रो उच्च प्रशासकहरू के हेरेर बसिरहनु भएको छ कुन्नि?
म बुटवल जान लागेको होइन। अब त्यो सोसल डिस्टेन्सहरूको मेन्टेन्स छैन होइन, मुखमा मास्क लगाएको छैनन् सर्वसाधारणले, अनि धेरै भिडभाडहरू छ, सामाजिक दूरी कायम गरेका छैनन्, त्यही हो। अरू त के भन्नु, गाडी भाडा त न्यूनतमै छ, ठिकै छ, त्यस्तो महँगो छैन। डर छ, आइसोलेसनमा बस्नुपर्छ गएर, क्वारेन्टाइन बसेर बल्ल जाने। डर त एकदम डर छ, सामाजिक दूरी कायम छैन, मास्क छैन, सोसल डिस्टेन्स छैन, त्यही हो।
संक्रमणको जोखिमका कारण तिनै तहका सरकारले जो जहाँ छन् त्यही नै दशै मनाउन आग्रह गर्दै आएका छन्। त्यसैले पनि यसपटकको दशैंमा उपत्यकाबाट घर फर्किनेको संख्या न्यून देखिएको छ।
दशैं नेपालीहरूको महत्त्वपूर्ण चाडपर्व भएकाले पनि धेरै नेपालीहरू कर्मस्थलबाट जन्मस्थानमा जाने गर्छन्। दशैंमा जो जहाँ भए पनि आफ्नो घर जानै पर्ने भन्ने मान्यताका कारण समेत यातायात व्यवसाय क्षेत्र कमाउने उत्तम माध्यमको रूपमा हेर्ने गरिन्छ। तर यस वर्षको दशैं सरकारले समेत जो जहाँ छ त्यही दशैं मनाउन गरेको आग्रहका कारण समेत कोरोना त्रासका कारण समेत मानिसहरू यस वर्षको दशैंमा हिडडुल गर्न नरुचाएका कारण सार्वजनिक सवारी साधन यस पटकको दशैंमा खाली नै गुड्न बाध्य भएका छन्। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, दशैं भन्ने बित्तिकै सबैतिर उत्साह उमङ्गको पर्व हो। धेरै उद्योगी व्यवसायीहरूका लागि दशैं कमाई गर्ने उत्तम समय समेत हो। तर यस वर्षको दशैंले व्यापार गर्नेहरूका लागि उत्साह दिन सकेन। 6 महिना लामो लकडाउन खुलेसँगै राम्रो व्यापार होला भनेर आशावादी बनेका रूपन्देही सीमावर्ती क्षेत्रका व्यवसायीहरू दशैंमा समेत व्यापार नहुँदा निराश बनेका छन्। दशैं बजारका लागि ऋण धन गरेर सामानको जोहो गरेर बसेका व्यवसायीहरू किनिदिने ग्राहकहरू नै नआइदिएपछि लगानी डुब्ने चिन्तामा छन्। बुटवलको राम मन्दिर लाइनमा विगत 20 वर्ष पहिलेदेखि कपडाको कारोबार गर्दै आएका त्रिविक्रम हेजुले 20 वर्ष यता अहिले जस्तो मन्दी नदेखेको बताउनुहुन्छ। कोरोना महामारीले यतिसम्म व्यापार घट्छ भन्ने उहाँले कल्पना पनि गर्नुभएको थिएन। दशैंका लागि पश्चिम नेपालका विभिन्न जिल्लामा थोकमा कपडा सप्लाई गर्ने उहाँले दशैंका लागि भन्दै ठूलै लगानी पनि गर्नुभएको थियो। तर दशैंको घटस्थापनासम्म आइपुग्दा उहाँको गोदाममा कपडाको स्टक जस्ताको तस्तै छ। बैंकको ब्याज, किस्ता र साहुको दबाव कसरी थेग्ने, दशैं आउँदै गर्दा पिरलो लाग्न थालेको उहाँ बताउनुहुन्छ।
अहिले चाहिँ उपभोक्ताहरू सीमा पारी जाने अवस्था छैन, उहाँहरू सीमा पारी जानुभएको छ चाहिँ यो कोरोनाले गर्दाखेरि र बोर्डर सिलले गर्दाखेरि जानुभएको चाहिँ छैन। तर कोरोनाको महामारीले गर्दा कोभिड-19को हल्लै हल्लाले यो कहिले कोभिड-19ले यो दिन बन्द हुन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ भन्ने एउटा यो त्रासले गर्दाखेरि उपभोक्ताहरू बाहिर निस्किनु भएको छैन, घर घरमै छ। यो चाडपर्व पनि मनाउने क्रम चाहिँ एकदम यो वर्ष चाहिँ कम हुने देखिएको छ। जब चाडपर्व नमनाउने भएपछि त व्यापार घट्नु स्वाभाविकै हो।
बुटवलको ट्राफिक चोकमा रेडिमेड व्यापार गर्ने लक्ष्मण कुँवरले पनि यस्तो खालको मन्दी कहिल्यै नदेखेको बताउनुहुन्छ। विगत 10 वर्षदेखि घटस्थापनाको दिनमा कहिल्यै बिहानको खाना खान नभ्याएको उहाँको अनुभव छ। दशैंको झण्डै 15 दिन भ्याइ नभ्याइ हुन्थ्यो। ग्राहकको घुइँचोका कारण हप्तौंसम्म बिहानको खाना खाने मेसो मिल्दैन थियो। पसलमा काम गर्ने अन्य कर्मचारीले पनि एकैछिन फुर्सद पाउँदैन थिए। यसपटक पनि कोरोना महामारी भए पनि व्यापार नघट्ने अपेक्षा गर्नुभएको थियो। भारतीय सीमा बन्द भएका कारण बजारमा अलि व्यापार बढ्ला भन्ने आशा थियो, तर आशा आशामै परिणत हुने खतरा बढेको उहाँ बताउनुहुन्छ। जमरा राख्ने दिनसम्म आइपुग्दा पनि पसलमा ग्राहकको चहल पहल छैन। दशैं दशा हुने त होइन, कुँवरको मनमा चिसो पसेको छ।
हामी रेडिमेड व्यवसायी भन्दा विशेष गरी काँचो कपडाहरूलाई अझै फाइदा छ। यो नाका बन्द हुनुमा त सबैलाई नेपालीलाई नै फाइदा हो। त्यसमध्ये पनि रेडिमेड भन्दा काँचो कपडा जुन थान कपडाहरू छ उनीहरूको लागि एकदमै राम्रो छ। यो गर्नु नै पर्छ, सरकारले यसलाई निरन्तरता दिनुपर्छ। अनि अरू कुरो त व्यापार कम हुनु त यो कोभिडकै कारण हो। अब यो सबै देशभरि समस्या भएको समस्यामा पोहोर साल हामीले जति बेच्थ्यौँ त्यसको आधा भए पनि त्यसमा सन्तुष्टि गर्नु नै पर्छ, अरू केही छैन विकल्प।
बुटवलका पुस्तौंदेखिका कपडा व्यवसायी जीवन ओझाको त व्यापारका विषयमा भिन्न धारणा छ। अघिल्ला वर्षहरूमा ग्राहक आइदिए हुन्थ्यो भन्ने व्यवसायीहरू यस वर्ष ग्राहक नआइदिए हुन्थ्यो भन्ने अवस्था बीच त्रासमा रहेको बताउनुहुन्छ। बैंकर समेत रहनुभएका ओझाले बैंकहरूमा निक्षेप थुप्रिएको, लगानी गर्ने ठाउँ नपाइएको र पुरानो पैसा नउठेका कारण बजारमा शून्यता छाएको बताउनुहुन्छ। महामारीका बीच अर्थतन्त्र जोगाउने सरकारसँग नीति पनि नभएका कारण महामारी पछि ठूलो संकट आउने ओझाको अनुमान छ।
वास्तवमा भन्नु कोरोनाको प्रभाव त यो दसैँको हाराहारीमा मात्र आएर नभई यो विगत 6-8 महिनादेखि नै यसको प्रभाव बढिरहेको छ र अहिलेको पछिल्लो परिस्थितिमा आएर यसले अत्यन्त ठुलो धेरै नकारात्मक प्रभाव आर्थिक क्षेत्रमा, पारिवारिक क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा यसले परेको देखिन्छ। जतिसुकै बजार हामीले अब दसैँ तिहार हामीले जुन हिसाबले उत्साह र उमङ्गका साथ हामी अहिले बजारमा चलपल गरेर अगाडि आउँथ्यौँ, त्यो परिस्थिति अहिले जम्मै कुरामा धेरै लकडाउन भएको छ। अब यो बेलामा सबै क्षेत्रले, सरकारले सरकारी क्षेत्रबाट, नागरिकले नागरिक क्षेत्रबाट, कर्मचारीले कर्मचारीको क्षेत्रबाट, पत्रकारले पत्रकारको क्षेत्रबाट यथाशक्य परिस्थितिलाई अनुकूल बनाउनेतिर सबैले सहयोग जुटाउनु पर्दछ भन्ने मलाई लाग्दछ।
हो, यति बेला मुलुकको उद्योग व्यवसाय र आर्थिक कारोबारको अवस्था अत्यन्त नकारात्मक रूपमा चलेको छ। राज्य उद्योगी व्यवसायको व्यवसाय बचाउने भन्दा कसरी उनीहरूबाट कर असुल गर्न सकिन्छ भन्ने विषयमा उद्यत रहेको देखिन्छ। सरकारका सरकारी कार्यालय सञ्चालनको निर्णय होस् वा नीति बनाउने विषय, सबै निर्णयहरू कर असुलीमा केन्द्रित रहेको देखिएको छ। सरकारले राजस्व वृद्धि गर्ने योजना बनाइरहँदा उद्योगी व्यवसायको कारोबार बचाउने योजना पनि बनाउन उत्तिकै जरुरी छ। क्यामेरामा दिनेश श्रेष्ठका साथ एबीसी रिपोर्टर शरण कर्मचार्य, बुटवल। कोरोना संक्रमण दिन प्रतिदिन घट्नुको सट्टा बढ्दै जाँदा चाडपर्वको सिजनमा देशैभरका व्यापारिक क्षेत्रहरूमा चहल पहल छैन। देशका मुख्य व्यापारिक बजारमा विगतमा यति बेला खुट्टा टेक्ने मुस्कल हुने स्थान अहिले फ्याट्टफुट्ट मात्र ग्राहक आउने गरेका छन्। कोरोनाका कारण यस वर्ष धेरै व्यापारीको लगानी समेत डुब्ने अवस्थामा पुगेका छन्। चाडपर्वको समयमा केही हुन्छ कि भनेर आशा गरेर बसेकाहरू व्यापार नै नभएपछि झनै समस्यामा परेका छन्। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, यति लामो समय लकडाउन खेपेका पाल्पाका व्यवसायीहरू मुख्य चाडपर्वको समयमा समेत व्यापार नहुँदा निराश बनेका छन्। व्यापारीहरू ग्राहकको प्रतीक्षा गरेर बसेपछि ग्राहक पसलमा आएकै छैनन्। दशैं घर आँगनमा भित्रिसक्दा पनि कारोबार भने अत्यन्तै न्यून छन्। बजारमा यस वर्ष चहल पहल नदेख्दा व्यापारीहरू समेत छक्क परेका छन्।
नेपालीहरूको महान चाड बडादशैं भित्रिए पनि पाल्पाका व्यवसायीहरू भने व्यापार नभएकोमा चिन्तित बनेका छन्।
कोरोना संक्रमण नियन्त्रणका लागि लामो समय लगाइएको लकडाउन हटे पनि व्यवसायले भने गति लिन सकेको छैन। लामो समय बन्द भएर खुलेका व्यवसाय नचल्दा पाल्पाका होटल, रेस्टुरेन्ट तथा कपडा व्यवसायीहरू निराश बनेका छन्।
हामी होटल व्यवसायीहरू यो लकडाउनको कारणले गर्दा धेरै मारमा परेका छौँ र चाहिँ नि अहिले जुन हाम्रो चाहिँ नि यति बेला दसैँ तिहारको चहल पहलको कारणले हुने बेलामा जति ग्राहकहरू हाम्रो होटलमा आउनुहुन्थ्यो अहिले एकजना पनि हाम्रो ग्राहकहरू आउनुभएको छैन। हामी धेरै मारमा छौँ र हाम्रो यो सरकारले सतर्कता अप्नाएर जुन व्यवसायलाई चाहिँ अलिकति प्राथमिकता दिएको भए भए यस्तो हुने थिएन। खासै चहल पहल नभएको कारणले गर्दा ऋण मारमा परिरहेका छौँ र हाम्रो चाहिँ जुन स्वास्थ्य सम्बन्धी पनि जति अप्नाउनु पर्ने हो त्यो पनि खासै कसैले अप्नाएको देखिँदैन।
मुलुकका अन्य जिल्लामा जस्तै पाल्पामा पनि कोरोना संक्रमणको जोखिम कायमै रहेकाले दशैंको किनमेलका ग्राहकहरू बजार निस्किएका छैनन्। सरकारले सार्वजनिक सवारी सञ्चालन गर्न अनुमति दिए पनि यहाँ गाउँबाट सदरमुकामसम्म चल्ने यातायात पूर्ण रूपमा चल्न सकेका छैनन्, जसका कारण सदरमुकाम तानसेन लगायत जिल्लाका अन्य व्यापारिक केन्द्रमा चहल पहल हुन सकेको छैन।
यो अहिले विश्वभर फैलिएको कोभिड-19 को कारणले हाम्रो नेपालमा पनि लगभग चैतको पहिलो हप्तादेखि नै लकडाउन सुरु भयो र लकडाउनमा त्यसै बन्दाबन्दीमा बन्दै भयो। त्यसपछि सरकारले स्वास्थ्यका मापदण्ड अपनाएर कारोबारहरू गर्ने भने तापनि बजारमा एकदम चहल पहल न्यून छ र हामी व्यवसायीहरूलाई एकदम मार परेको छ र अहिले दशैं र तिहारहरू पनि आइसक्यो। दशैं तिहार भए पनि एकदम मानिसहरूलाई त्रासपूर्ण वातावरण भएको कारणले त्रसित हुनुहुन्छ र यहाँ हाम्रा पसलहरू खुले पनि मानिसहरू यहाँ केही चहल पहल छैन।
6 महिनासम्म बन्द व्यापार व्यवसाय सञ्चालन गरेर दशैं खर्च जुटाउने योजनामा रहेको व्यवसायीहरू अहिले खाली हात बस्नुपर्ने बाध्यतामा छन्। त्यसमाथि बैंकको ब्याज र घर भाडाले उनीहरूमा थप चिन्ता थपेको छ।
यो लामो समयदेखि बन्दाबन्दीको कारणले गर्दाखेरि यसपालिको चाडपर्व दसैँमा पनि खासै व्यापार चाहिँ भएको छैन। साथीहरू, व्यापारी व्यवसायीहरूलाई निकै नै समस्या परेको छ। व्यवसायी मित्रहरूलाई ब्याङ्कको ब्याज तिर्नुपर्ने समस्या विभिन्न छ। व्यवसायीहरू मर्कामा छन्। त्यसले गर्दाखेरि गाउँबाट हिँड्न डर छ। मान्छेहरू बजारमा आएबार अब यसमा चाहिँ अहिले कोभिडको कारणले अब डर मानेर चाहिँ मान्छेहरू आइराखेका छैनन्।
सदरमुकाम तानसेन सहित अन्य व्यापारिक केन्द्रहरू रामपुर, ताहु, अर्गेली, हार्थोक, छहरा लगायतका बजार खाद्यान्न, तरकारी तथा साना होटल बाहेकका कारोबार चल्न नसक्दा यस वर्ष दशैं आएको महसुस समेत नभएको व्यवसायीहरू बताउँछन्। पाल्पाबाट एबीसी रिपोर्टर भुवन रायमाझीको रिपोर्ट।
कोरोना संक्रमण जोखिम बढ्दै गएपछि दशैंको किनमेलको व्यापार सबैतिर घटेको छ। दशैंको किनमेलका लागि विगतमा सर्वसाधारणको घुइँचो लाग्ने भए पनि यस वर्ष व्यापारीहरूले पसलमा भिड नदेखेको धेरै भयो। दशैंको नयाँ नयाँ लत्ता कपडा सरसामान किन्ने गरिएको भए तापनि यसपटक बजारमा खासै रौनक देखिँदैन। जहाँ त्यहीँका पसलहरू अहिले सुनसान छन्। कोरोनाले चौतर्फी मारमा परेका व्यावसायिक क्षेत्र यति बेला समस्या समस्यालाई गुज्रिन बाध्य भएका छन्। यता आम उपभोक्ताको कोरोनाका कारण आम्दानीको स्रोत समेत खुम्चिएका कारण त्यसको प्रभाव व्यापारमा देखिएको हो, जसले अर्थतन्त्रको चक्रलाई नै प्रभावित बनाएको छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्ते।